धन्यवाद।
ल भाइ, ल भाइ, ल।
बोलिए यस पुण्यभूमिको, बोलिए यस पुण्यभूमिको, बोलिए यस पुण्यभूमिको, बोलिए वैदिक सनातन धर्मको, बोलिए वैदिक सनातन धर्मको, बोलिए मल्लिकार्जुन भगवानको।
हरूमा हामीलाई बकाइदा निमन्त्रणा पठाउँछ, हामी सक्छौँ जान्छौँ, नसके हामी आउन सक्दैनौँ भने त्यस्तो सम्बन्ध हाम्रो बोलबम समिति परिवारबाट हाम्रो परिवार त्यस्तो सम्बन्ध गर्दै हिँडेको छ।
एकदमै हामी पनि चाहन्छौँ त्यो। भन्न खोजेको नि व्यक्तिगत सम्बन्ध भन्दा
एकछिन फेरि ल भन्नु।
श्री शैल्य मल्लिकार्जुनका लागि आजीवन सदस्यताका लागि 2100 के भयो
आजीवन वालिङ वालिङ बोलबम समिति भन्नु।
2100।
2105 लेख्नु न,
बोलबम समिति वालिङबाट दार्चुला स्थित श्री मल्लिकार्जुन नेपालको राष्ट्रिय सातौँ धाममा भगिनी सम्बन्ध कायम गर्दै आजीवन सदस्यताका लागि रु 2105 रुपियाँ 2125 रुपियाँ दान दिने निर्णय भएको कुरा यहाँका साथीहरूलाई म सुनाउन चाहन्छु।
2500 गर्नु ल।
धन्यवाद।
जोडले भन बोल बम।
यो कुन ठाउँ हो यो?
यो मल्लिकार्जुन चैतली चौरा हो।
अनि सर योभन्दा अगाडिपट्टि हाम्रो बाटो कस्तो छ?
बाटो एक ठाउँमा अलिकति खराब छ, त्यसमा स्क्याभेटर राखेकै छ।
हजुर
हिजो वज्रगुरु कम्पनी भन्ने एउटा पूर्वकै कम्पनी छ, त्यसले स्क्याभेटर राखेको छ।
हजुर,
पहिरो झर्छ, त्यसलाई त्यति बेला नै साफ गर्ने प्रक्रिया मिलाइरहेको हुन्छ। हामीले नै प्रयास हामीले नै चालेको हुन्छ। अब
तपाईँले सुरक्षा दिनुभएको छ, हाम्रो यो वालिङदेखि बोलबम टोली आइरहेको छ, तपाईँको सुरक्षा व्यवस्था कस्तो छ?
एकदम ठिक छ सर। प्रत्येक ठाउँमा चौकीहरू छ, प्रत्येक ठाउँको चौकीलाई जानकारी छ। सबैले यो यात्रालाई नै मध्यनजर राखेर सुरक्षा व्यवस्था कडा छ।
सुरक्षा व्यवस्था मिलाएको छ होइन?
हजुर, पर्दैन।
बाटोमा कुनै समस्या पर्दैन हामीलाई? हस्, धन्यवाद।
हस्।
हो, अगाडि अगाडि डोजरले बनाउँदै पछाडि पछाडि हामी हिँड्दै।
कस्तो लन्ठु छ क्या आत्ति चोर तानेर एकदम सुस्ती छ यार।
त्यो ढुङ्गाले केही गर्दैन। ए तिन नम्बर रहेछ है,
तिमी पनि ठिसीमामै हो नि।
कहाँको ठिस पाउनु यो? ल।
ए पछि घडेरीको उसले असुल गर्छ।
कति हजार हात होला दाइ घडेरी।
आयो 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 आयो।
महाकाली यही हो र?
ए यो महाकाली,
महाकाली त सानो रहेछ।
यो महाकाली नदी पारी इन्डिया वारी नेपाल। हामी अहिले दार्चुलाको दत्तु भन्ने ठाउँमा छौँ। यहाँबाट खलङ्गा जानलाई करिब करिब 2 घन्टा लाग्छ भन्ने यहाँको स्थानीय बासिन्दाबाट बुझ्नुमा आयो।
हाम्रो
अब हाम्रो यहाँबाट।
दर्शकवृन्द, यति बेला हामी महाकाली अञ्चलको पनि अन्तिम सीमा अर्थात् नेपालकै अन्तिम सीमा दार्चुला जिल्लाको दत्तु भन्ने ठाउँमा आइपुगेका छौँ र यो महाकालीको छाल बगेको हामी देखिरहेका छौँ। महाकाली नदी नेपालको सीमाना, नेपाल र भारतको सिमाना छुट्याउने नदी हो र हामी दार्चुलाको सदरमुकाम खलङ्गा जानका लागि अब नेपालबाट भारततर्फ जाँदैछौँ। भारतबाट फेरि घुमेर खलङ्गा पुग्छौँ।
हाम्रो गाडी यहाँसम्म आयो भन्नु,
अनि हाम्रो गाडी यहाँसम्म आइपुगेको छ। अब यहाँबाट हामी इन्डियातर्फ तरेर अनि तरेर हामी खलङ्गा पुग्छौँ। नेपालको सिमाना पार गरेर महाकाली नदी तरेर हामी भारतमा आइपुगेका छौँ। अब यो भारतको बाटो हुँदै हामी दार्चुलाको खलङ्गासम्म पुग्छौँ अनि त्यहाँबाट बाढी पीडितहरूको अवस्था बुझेर त्यहाँ बाढीले के कति क्षति गरेको छ त्यो कुराको चाहिँ यथार्थ अवलोकन गरेर अनि हामी राहत रकम सङ्कलन गरेर ल्याएका छौँ, त्यो चाहिँ त्यहाँ वितरण गर्छौँ।
लङ डिस्टेन्सवाला हो क्या।
अनि हामी आजै यहाँबाट फर्कने क्रम सुरु हुन्छ।
हाम्रो बमहरू चाहिँ गाडीको छिटारमा बसिरहेको
आप इंडिया में है अभी?
गर्मी छ
आपको नेपाल में
महाकाली
हम भी नहीं।
नंबर ही देख लो इधर जरा सा।
इन्डिया सही है।
कहाँ जानु साथीहरू सबै?
ब्यागै बोकेर रहेछ त प्याक।
एकजनाले हामी इन्डियामा छौँ, अहिले आएर आराम गर्दैछौँ, गाडी छोड्दैछौँ।
भनिसक्यो।
महाकालीको पारिपट्टि भारतमा छौँ अहिले। यहाँ महाकालीले बगाएको पक्की बाटो पछि बगाइसकेपछि यहाँ नयाँ बाटो निर्माण भइरहेको छ। यही बाटोबाट हामी आइरहेका छौँ र हामी खलङ्गा पुग्ने क्रममा छौँ। अब असारमा ठुलो बाढी आएर धेरै नै क्षति पुर्यायो। हजुर त यहाँको प्रत्यक्षदर्शी हुनुहुँदो रहेछ। यहाँको त्यति बेलाको अवस्थाको बारेमा थोरै जानकारी गराइदिनु न हामीलाई।
यो बाढी चाहिँ 2070 3 महिना चाहिँ 2 गते साँझ 6 बजेदेखि चाहिँ खोला बढ्न सुरु भयो।
हजुर हजुर
यहाँ झोपडीपट्टिहरू थिए, 7, 17, 18 घर जति, अझै यत्रो ठुल्ठुलो घरहरू थिए।
हजुर हजुर
त्यसपछि साँझ 6 बजे आयो, सब माछाहरू आयो धेरै।
हजुर
पहिला फर्स्ट बाढी बढ्ने क्रममा माछाहरू आयो, सबै माछा छोप्न व्यस्त भए।
हजुर। ए माछा छोप्न भनेर गए।
किनारको मान्छेहरू सबै माछा छोप्न व्यस्त भए।
हजुर
त्यसपछि चाहिँ हामीहरूले भनेको म खोला बढ्न लाग्छ, माछा छोप्न नजाऊ भन्ने क्रममा चाहिँ तिनीहरूले साँझ यहाँदेखि लिएर ऊ त्यो माथि घर देख्नु भएको छ नि, त्योभन्दा पल्तिर लासको खोला भन्ने त्यसको नाम, अर्को खोला आउँछ माथिबाट।
हजुर हजुर हजुर
त्यसमा हामीले मान्छेहरू त अब धपायो होइन।
हजुर
धपाएपछि चाहिँ तिमीहरू चाहिँ अब यहाँ झोपडीपट्टि बग्ने सम्भावना छ आज, यहाँबाट गइहाल्नुहोस्, बरु बिहान चाहिँ आउनु होला भन्ने कुरा गऱ्यौँ।
हजुर हजुर
हामी त पानीसँग पानी परेको, हामीलाई त अहिलेसम्म केही गर्दैन। यहाँ बस पार्कको जमिन थियो नि त, तिनीहरूले झोपडीपट्टिलाई हटाउनु लाग्थ्यो होइन, तिनीहरू मानिरहेको थिएन।
हजुर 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 हजुर
ए यहाँ अहिले साँझ गएको थियौँ, भोलि बिहान फेरि बस्नु पाएँ, कालो पानी एफएमकालाई बोलाएँ साँझतिर।
हजुर हजुर
अनि हाम्रो जिल्लामा पनि हाम्रो हाकिम साहबहरूलाई खबर गरेँ, जिल्ला प्रशासनमा सबै ठाउँ खबर गरेँ, यसरी पानी बढिरहेको छ, झोपडीपट्टिहरू छ नि त्यो बगाउने सम्भावना छ, यिनीहरू मानिरहेको छैनन् भन्ने कुरा गरेँ।
हजुर हजुर हजुर।
त्यसपछि अब जसरी भए सम्झाएर पठाऊ भने मान्दै नमान्ने, यहाँको स्थानीय बजारहरूले लग्यो सबैलाई, यहाँको व्यापारीहरूलाई।
ए हजुर।
त्यसरी अवस्था चाहिँ हेर्ने, पानी बढिरहेको छ, 15-20 मिटर माथि जम्प हान्दै थियो पानी। यहाँ त यो घरभन्दा ठुलो ढुङ्गाहरू थियो, ढुङ्गा त एउटै पनि छैन अहिले। यहाँनिर भन्यो भने हजुरहरू पत्याउनुहुन्न, कता लग्यो लग्यो बगाएर पानी त यो माथि आएको हो राति त।
ए सबै बगाएर लग्यो। ओहो, यहाँसम्म आएको है।
त्यहाँ पुरा बाँध थियो नि त, यहाँ पक्की बाँध थियो तल कङ्क्रिटवाला, माथि चाहिँ जाली हालेको थियो होइन।
हजुर हजुर हजुर
यहाँदेखि ठ्याक्कै एउटा गल्ली थियो, अलि परबाट चाहिँ 3टा गल्लीहरू होइन त घरहरू त्यस्तै।
हजुर हजुर। यहाँ अहिले चाहिँ अलि खोलेर आधा जसो देखिएका घरहरू छन् अनि यही ठाउँ चाहिँ अरू घरहरू पनि बगाएको अवस्था हो।
त्यहाँ यो घरहरू त यहीँबाट थियो नि त, ठुल्ठुलो यत्रो यत्रो घर थियो होइन यहाँबाट।
ए यहीँबाट थियो सिधै।
हजुर, यहाँबाट सिधै घरहरू थियो, यत्रै घरहरू थियो, त्यहाँ झोपडीपट्टि थियो। अनि 17-18 जति त्यहाँ चाहिँ पक्की घरहरू, यत्रै घरहरू पुरा।
हजुर,
यहाँबाट त यहाँ त घर चाहिँ 40-42 जति चाहिँ पक्की घरहरू बगायो, त्यहाँ माथि झोपडीपट्टि हो।
कतिवटा घर जति बगायो यहाँ? हजुर
त्यो 54 कोठाको एउटा बिसन खरेलको घर हो त्यहाँनिर, सबैभन्दा ठुलो घर 54 कोठाको, 28 कोठाको उहाँको गोदाम मात्रै हो सामानको।
हजुर हजुर
त्यसपछि साँझ 9 बजेदेखि पानी पस्न सुरु भयो। तिनीहरूले नमानेपछि हामी त्यहाँ चाहिँ 10 जना चाहिँ स्टाफहरू थिए, मैले दुईजना त्यहीँ ड्युटी राखिदिएँ, हामी दुईजना यहाँ बस्यौँ।
हजुर हजुर हजुर।
त्यहाँपछि पानी हामी अब 10-10 मिनटमा 8 मिनट चेक गर्नु त्यहाँ पानी। साँझ चाहिँ यहाँबाट चाहिँ 5 मिटर मात्र तल थियो पानी त्यतिखेर।
ए
त्यो पुलबाट हामीले चाहिँ डोरीले नापेको।
अनि त्यति बेला मानवीय क्षति कति भयो यहाँ?
मानवै हामीले त रातभरि ड्युटी नगरिदियो भने, त्यो साँझ हामीले ड्युटी नगरिदियो भने तिनीहरू कुटी कुटी सबै जान्थ्यो, त्यहाँ कति जान्थ्यो जान्थ्यो।
एकजना पनि मर्न पाएन?
एकजना पनि मर्न पाएन, हामीहरूले सबैलाई हटाइहाल्यो।
अब यो घरमा यो घरमा बस्ने कार्यक्रम छ कि बस्ने कि
पसलहरू राखिरहेको छ नि, त्यो चाहिँ पसलहरू राखेर काम गरिरहेको छ। साँझ चाहिँ उतातिर माथितिर गएर बस्छ।
पूर्व मन्त्री दुर्घटनामा परेर निधन भएपछि यहाँ शालिग स्थापना गरिएको रहेछ।
बोधराज सरलाई, बोधराज नेउपाने सरलाई।
यता हेर्नुहोस् त।
वालिङ बोलबम समिति वालिङ स्याङ्जाबाट पाल्नुभएका बोलबम समितिका अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरू, यस जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू लगायत यहाँ उपस्थित कार्यालय प्रमुखज्यूहरू, राजनीतिक दलका साथीहरू, पत्रकार साथीहरू, वालिङदेखि दार्चुला जिल्लाको पीडालाई प्रत्यक्ष रूपमा आँखाले हेर्नका निमित्त र वालिङ बोलबम समितिले आफ्नो गच्छे अनुसार दार्चुला जिल्लाका पीडित जनताहरूका लागि राहत सङ्कलन गरेर आफ्नो खर्चबाट वालिङदेखि दार्चुलासम्म पुग्नुहुने बोलबम वालिङ समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित बोलबम समितिका साथीहरूलाई दार्चुला जिल्लामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। र यसरी यहाँले राष्ट्रियतालाई पनि झल्काउने हिसाबले नेपाली नेपाली बीचको पीडा बुझ्नका निमित्त स्याङ्जाबाट आइदिनु भएको छ। यसमा सम्पूर्ण दार्चुलावासीहरू यहाँहरूप्रति आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र यो कार्यक्रम औपचारिक रूपमा सञ्चालन गर्ने भनेर हाम्रो वालिङ बोलबम समितिका अध्यक्षज्यूले भन्नुभएको हुनाले म यस कार्यक्रममा अध्यक्षको सभापतिको आसन ग्रहण गरिदिनु हुन वालिङ बोलबम समिति वालिङ स्याङ्जाका अध्यक्ष श्री दिपेन्द्र तिवारीजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म दार्चुला जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन बोलबम समितिका उपाध्यक्ष श्री चन्द्रमान श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा
नै यहाँको राजनीति दललाई म त बोलबम समिति भएर
बोलबम समिति आसन ग्रहण विशिष्ट अतिथि भन्नु, त्यसै विशिष्ट अतिथिको रूपमा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म शङ्कर पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन म यस बोलबम समितिका सचिव राजु तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन केशव पराजुलीज्यूलाई, कोषाध्यक्ष केशव पराजुलीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन कार्यकारी सदस्यहरू लेखनाथ गैरे, त्यसै गरी अशोक तिवारीज्यू र प्रकाश भण्डारीज्यूलाई पनि म यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दै यहाँ उपस्थित सम्पूर्ण राजनीतिक दलका साथीहरू, पत्रकार साथीहरू,
उहाँहरूको भनिदिनु न, यहाँ रानीताल कति उपस्थित हुनुहुन्छ बताइदिनु न।
राजनीतिक
भनौँ नेपाली काङ्ग्रेस भनौँ, नेकपा एमाले
नेकपा एमालेका तर्फबाट नेकपा एमालेका सचिव म घरतीज्यूलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु।
सचिव हुनुहुन्छ, जिल्ला कमिटी सचिव हुनुहुन्छ
त्यसै गरी अरू मालेका अध्यक्ष श्री मानबहादुर बमज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। जिल्ला प्राविधिक कार्यालयका इन्जिनियर मदनराज जोशीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। नेकपा माओवादी का जिल्ला सचिवज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा रेड क्रस सोसाइटीका सभापतिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र यहाँ उपस्थित बाढी पीडित साथीहरू, यहाँ उपस्थित मिडियाका साथीहरूलाई पनि मैले अनुरोध गरिसकेँ, सम्पूर्णलाई अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
यस्तो लेख्यो अब गएर माथि खबर छ होला यहाँ।
र यसपछि त्यति टाढाबाट दार्चुला जिल्लामा यहाँले आइदिनु भएको छ, त्यसका लागि बोल्ने
अनि यहाँ पत्रकारहरू पनि परिचय गराइदिनु,
परिचय पनि गराउँदै
पत्रकारहरूको परिचय गराइदिनु।
पत्रकार
नमस्कार, म इन्द्र सामत, रेडियो कालापानी।
अब आफ्नो कालापानीबाट भन्नु
इन्द्र सामत, म रेडियो कालापानी।
उहाँहरूको अरूसम्म जान्छ भरे त्यो मेसेज फ्लो हुन्छ।
हबी टाइम्स साप्ताहिक समिति वालिङ स्याङ्जाका अध्यक्ष श्री दिवेन्द्र तिवारीजीलाई हार्दिक अनुरोध गर्दछु। सामान पछि गर्ने।
सबैलाई बोलबम। मेरो प्रमुख जिल्ला अधिकारीज्यू, अन्य साथीहरू, अब यहाँ प्रशासन प्रहरी प्रमुखहरू, प्रतिनिधिज्यूहरू, विभिन्न कार्यालयका प्रतिनिधिज्यूहरू, हामी त अब बोलेर भन्दा केही भए पनि गरेर देखाउने खालका मान्छे, करुणा दिल भएका, करुणाले भरिएको मन भएका गण्डकी अञ्चल स्याङ्जा जिल्लाको वालिङ नगरपालिकाका साथीहरूको अत्यन्त धार्मिक मात्रै, कुनै राजनीतिसित सम्बन्ध नराखेर, कुनै अन्य विषयहरूसित सम्बन्ध नराखेर शिवमय संसार बनाउनका उद्देश्य लिएर शिवका भक्तहरूको एउटा सानो सङ्गठन हो।
फेरि खिच्न सिधा सँगेर उता खिच्न, यताबाट खिच्न, यताबाट खिच्न।
करिब करिब 250 जना युवा साथीहरू चाहिँ यो सङ्गठनमा आबद्ध हुनुहुन्छ। हामीहरूको प्रमुख उद्देश्य हिन्दू धर्मको जगेर्ना गर्ने, हिन्दू धर्मको अब प्रचार प्रसार पनि गर्ने, यसरी नै देखाएर हामी कुनै लोभ प्रलोभन आदि देखाएर कुनै ऊ पनि गर्दैनौँ। साउनको महिना शिवजीको प्रिय महिना भनेर भनिन्छ शिवपुराणमा। शिवजीले पार्वतीले शिवजीलाई पाउन भनेर यस्तो पहेँलो वस्त्र लगाएर शिवजीको के भन्छ व्रत बस्दाखेरि शिवजी अत्यन्त छिटो खुसी हुनुभयो अरे भनेर यस्तो लुगा लगाएको पार्वतीले शिवलाई खुसी बनाएको महिना मानेर हामीहरू पनि हाम्रा भोलेनाथ भोले भण्डारी सबैलाई सबै कुरो दिन सक्ने ब्रह्माण्डका मालिकलाई छिटो खुसी पार्न सक्छौँ कि भनेर यस्तो पहेँलो लुगा लगाएर साउनको महिनामा नेपालका विभिन्न शिवपीठहरूमा जाने क्रममा यो अहिले नवौँ यात्राको क्रम हो। हामी योभन्दा अगाडि नेपालका विभिन्न 8 ठाउँहरूका लामा लामा भ्रमणहरू गरेका छौँ। सबै ठाउँमा हामी यसरी नै बोलबम भनेर जान्छौँ। त्यहाँका मन्दिरहरूमा, त्यहाँको समाजमा हामीले शिव भगवानको पूजा गर्न हिँडेको भनेर बाटो बाटै भजन गर्दै सुनाउँदै हिँड्छौँ। साउनको महिना छोडेर भदौ लागेपछि सबै आफ्ना आफ्ना व्यवसायमा तल्लीन हुनुहुन्छ यहाँ साथीहरू। कोही साथीहरू वालिङका ठुला ठुला व्यापारीहरू हुनुहुन्छ, कोहीहरू यातायात व्यवसायीहरू हुनुहुन्छ, जसमध्ये म पनि यातायात व्यवसायी नै हो। सबैका आफ्ना पेसा बिजनेस व्यवसाय छन्। उहाँहरूको वर्षको 11 महिना आफ्नो बिजनेसमा तल्लीन हुनुहुन्छ। असार महिनाको मसान्त क्लोजिङ गरेपछि ठिकै साउन पनि सुरु हुन्छ, दिमाग पनि फ्रेस भए जस्तो पनि हुने।
देशका विभिन्न ठाउँहरू घुमिने पनि, एक ठाउँको नेपालबाट अर्को ठाउँको, नेपालको अर्को ठाउँ देख्न पाइने हाम्रो उद्देश्य आन्तरिक पर्यटनको रूपमा विभिन्न ठाउँहरू घुम्ने, विभिन्न शिवालयहरू, नगद जिन्सी जस्ता जस्ता चिजहरू सङ्कलन गर्न सकिन्छ। हामीले योभन्दा पहिले पहिले पनि नेपालका तराईका जिल्लाहरूमा आगलागी हुँदा पनि हामीले यस्तै प्रकारले केही रकमहरू उठाएर पठाएका पनि थियौँ। र अहिले यो हाम्रो यो बोलबम यात्राको नवौँ क्रममा यीभन्दा पहिला प्युठानको स्वर्गद्वारी, पूर्वको सुनसरीको धरानको पिण्डेश्वर, गोसाइकुण्ड, मुक्तिनाथ आदि क्षेत्रहरू हामी घुमेर आइसकेका हौँ। अनि अब यसै क्रममा घुम्दै घुम्दै जाँदा अहिलेको क्रममा चाहिँ हामी पूर्व सगरमाथा अञ्चलको खोटाङ जिल्लामा पर्ने हलेसी महादेवको दर्शन गर्न जाने भन्ने हाम्रो कार्यक्रम थियो। र त्यति बेला नै अब प्रकृतिको लीला भनौँ कि के भनौँ, टिभी हेर्ने क्रममा घरमा बसेर सबैले आफ्नो आफ्नो टिभी खोल्दाखेरि नेपालको पश्चिमी भाग, पश्चिमको र उत्तरको अत्यन्त विकट जिल्ला मानिने, अत्यन्त टाढाको जिल्ला मानिने दार्चुला जिल्लामा महाकाली नदीले प्रत्यक्ष रूपमा हाम्रा आँखाले नदेखे पनि टिभीमा पनि लगभग प्रत्यक्ष जस्तै कसैका घर ढलाएको छ, कसैको बास ढलाएको छ, कसैको के ढलाएको छ। नदीले चाहिँ आफ्नो गर्भमा लिएर यहाँका प्रशस्त घरहरू, जग्गा जमिनहरू कटान गरेर यहाँ विभत्स रूपमा क्षति पुर्याएको हामीले देख्यौँ। हाम्रो मन खायो। हाम्रो शिवका सन्तानहरू हामी, करुणाले भरिएको मन हाम्रो, हामीहरूले के कति सकिन्छ साथी हो, रात उठाउनु पर्यो र दार्चुला नै जाउँ अहिले, त्यहाँ पनि त्यहाँ होलान् विभिन्न शक्तिपीठहरू होलान्, शिवका पीठहरू होलान् भनेर यहाँ सोधखोज गऱ्यौँ। अनि यहाँ गोकुलेश्वर महादेव, मल्लिकार्जुन जीको महादेवजीको मन्दिरमा जलार्पण गर्ने र दार्चुलावासीहरूलाई हामी आफै नै त्यहाँका दुई चारजना पत्रकारहरू साथीहरू, त्यहाँका पीडित साथीहरूलाई भेटौँ र केही रकम भए पनि हामीले दिउँ भन्ने उद्देश्यका साथ झोली थापेर सबैभन्दा धेरै त हाम्रै साथीहरूबाट अनि बजारमा आफ्नो क्षेत्रमा 2-4 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ कति कति दिनुहुन्छ दिनुहोस् भनेर हिँडेर झोली थापेर जम्मा गरेर राखेको रकम हो। यसमा हामीलाई यो यति कार्यक्रम सञ्चालन गर्दा 9 दिन लागेको थियो वालिङमा। चाहन्छु भने एक गिलास चिया पनि त्यो उठाउने क्रममा एक गिलास चिया समेत हाम्रा साथीहरूले आफ्नो खल्तीबाट खानुभएको छ। सबै कुराको प्रमाण त छैन, झोलीमा थापेका चिजहरूको अब थापेको पैसाहरूको प्रमाण हुँदैन। र आज आउँदाखेरि पनि दैनिक 4000 रुपियाँ बस भाडा तिरेर डिजल खर्च हामी आफै भरेर, ड्राइभरलाई हामी आफै गरेर सबै खर्च गरेर हामीले बस लिएर आएका छौँ।
हो, अहिले पनि 5 6 5
यहाँको दुर्दशा पनि हेरौँ, यहाँका साथीहरूलाई परेको पीडामा हामीले थोरै भए पनि मलम लगाउन सकौँ भन्दै हामी यहाँ आइपुगेका हौँ। हाम्रो उद्देश्य पनि यति नै हो। एक ठाउँको नेपाली हामी हरेक नेपालीलाई चाहे मधेसमा होस्, तराईमा होस्, पहाडमा होस्, जहाँ होस्, दुःख पीडामा हाम्रा साथीहरू जहिले पनि जुनसुकै बेलामा पनि यो बोलबम टिमको अहिले जो पदाधिकारीहरूलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिँदै मेरो मन्तव्य अहिले यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद। जय बोलबम।
धन्यवाद ज्ञापन गर्न चाहन्छु। हिमाल पहाड मधेस तराई सम्पूर्ण नेपालीहरू को पीडामाथि सबैले महसुस गर्ने र पीडामा मलम लगाउनका निमित्त जुन यहाँको समितिहरू सक्रिय भएर काम गरिरहेको छ एवं प्रकारले दार्चुला जिल्लामा पनि आएर यहाँले प्रत्यक्ष रूपमा हेरेर जानुभएको छ। महाकाली नदीको ताण्डव, यसले गर्दा पुर्याएको क्षति प्रत्यक्ष रूपमा यहाँले देखेर जानुभएको छ। यो प्रेसर केन्द्रमा परोस्, यो नेपाल सरकारलाई पनि परोस् र यहाँका बाढी पीडितहरूलाई उचित मुआवजा दिनका निमित्त पनि यहाँहरूबाट पहल कदमी हुनेछ भन्ने मैले आशा लिएको छु।
पहिला बुझाउनु बुझेँ।
यसपछि म उहाँहरूले वालिङ बोलबम समिति वालिङ स्याङ्जाका साथीहरूले, नगर क्षेत्रका साथीहरूले सङ्कलन गरेर ल्याएको राहत रकम रु 1,30,250 रुपियाँ अध्यक्षज्यूबाट प्रमुख जिल्ला अधिकारीज्यूलाई हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अरू के भन्नु बाँकी छ? 250।
एकछिन।
भयो, बाई बाई।
राहतको पनि अध्यक्ष हुने,
जिल्ला दैव
जिल्ला अध्यक्ष हुने।
ल, यस सभाका सभापतिज्यू, पूर्व सभासद मान्य शङ्कर पाण्डेज्यू, विभिन्न राजनीतिक दलबाट पाल्नुभएका नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी, नेकपा एकीकृत माओवादी र पत्रकार साथीहरू र यो तीर्थयात्रामा आउनुभएका सम्पूर्ण दाजुभाइहरू, बोलबम भन्न चाहन्छु। मलाई पनि बडा राम्रो लाग्छ। पोहोर म चाहिँ उसमा गएको थिएँ बाबाधाम, यो देवघर झारखण्डमा। खुसी पनि लाग्छ, यो साँच्चीकै रमाइलो हुन्छ यो। र यो सँगसँगै यहाँहरू अर्को पुण्य पनि कमाउनु भयो। अब आफ्नो पुण्य त यो विभिन्न भगवान्सँग वर माग्ने कुरा, तीर्थयात्रा गर्ने कुरा राम्रो थियो। त्यो सँगसँगै यहाँहरूको यो राहत रकम दिनुभएको छ, यो वास्तवमा एकदमै अमूल्य छ यहाँको जनताको लागि। यसले केही न केही भए पनि मलमपट्टि लगाउँछ भन्ने आशा मैले गरेको छु। यो मेची के काली दुख्दाखेरि मेचीले मलमपट्टि लगाउने हाम्रो प्रचलन नै हो। हिमाल पहाड तराई कोही छैन पराई भन्ने हाम्रो मानवीय नेपालीहरूको सोच पनि छ। हामी गरिब छौँ तर वास्तवमा हाम्रो मन हुन्छ ठुलो छ जस्तो लाग्छ मलाई। यसो बाहिरतिर हेर्दा पनि विश्वमा विदेशमातिर हेर्दाखेरि के लाग्छ भने सानो सानो कुरामा हिसाब गरेर हुन्छ, अनि पर्सनल लाइफ, सेल्फ लाइफ हुन्छ मान्छेको, आफ्नो कुराभन्दा अरू गर्दैनन्। तर हामी नेपालीको पनि आफू खान नपाएको अवस्थामा पनि भोको मान्छे देखियो भने त्यसलाई घाँस काटेर दिने हाम्रो प्रचलन हो। हाम्रो संस्कार पनि कल्चर पनि त्यही खालको छ। त्यस कारण यहाँहरूले जुन यो रकम दिनुभएको छ, यसको लागि म जिल्ला दैवी प्रकोप उद्धार समितिको अध्यक्ष नाताले र प्रमुख जिल्ला अधिकारी नाताले पनि यहाँलाई म धन्यवाद दिन चाहन्छु। र यो यस्तो खालको रकमहरू धेरै ठाउँमा आइरहेको छ र हामीसँग लगभग अहिले म ठ्याक्कै यति नै हो भन्न सक्दिनँ, तर 15-20 लाख रुपियाँ हाम्रो चाहिँ जम्मा भइसकेको छ होइन, लगभग त्यस्तै छ होइन त। हामीले दुईवटा खाता खोलेका छौँ यहाँ। हजुर, एउटा चाहिँ जनता विकास ब्याङ्क छ यहाँ हाम्रो, अर्को राष्ट्रिय वाणिज्य ब्याङ्क। यो भोलि तपाईँहरूको चाहिँ हामी आज त अब टाइम सक्यो, भोलि 10-11 बजीतिर हामी यो चाहिँ यो दुई के भन्छ दार्चुला बाढी पीडित कोष भन्ने चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको चल्ती खाता छ, त्यहाँ जम्मा हुन्छ। यहाँहरूको एक पैसा पनि हिनामिना हुने छैन, किन त्यो हामीले पीडितलाई नै सम्पूर्ण जम्मा गरेर हामी यो जिल्ला दैवी प्रकोप उद्धार समिति, जिल्ला दैवी प्रकोप उद्धार समिति छ, त्यसले जे निर्णय गर्छ, कुन पीडितलाई कति दिने भन्ने निर्णय गर्छ, त्यो आधारमा हामीले वितरण गर्ने हो। यो प्रमुख जिल्ला अधिकारी एक्लैले गर्ने पनि होइन। त्यस कारण यहाँहरूको पाइ पाइ पैसाको चाहिँ हिसाब किताब भएर जान्छ। त्यो पछि यहाँहरू चाहनु भने हामी कसलाई कति पैसा गयो भन्ने कुरा हामीसँग रेकर्ड तयार भएको छ, त्यो सहित यहाँलाई प्रस्तुत गर्न सक्छौँ। त्यसलाई निर्धक्क हुनुहोस्, यहाँहरूको पैसा यहाँसम्म दुःख गर्नुभएको छ, यो चाहिँ यहाँहरूको त्यतिकै सरोकार हुनसक्छ। त्यस कारण यसको लागि म यहाँलाई यति भन्न चाहन्छु। र यहाँहरूको यात्राका क्रममा कति दुःख पाउनुभयो, कति साह्रो गाह्रो हुँदै आइपुग्नुभयो र यसलाई सहजतापूर्वक यहाँ आएर चाहिँ कमसेकम हामीसँग आएर यो एकदम काठमाडौँबाट धेरै टाढा विकट भएको ठाउँमा जिल्ला हो यो। त्यस कारण यो जिल्लामा आएर यहाँहरू आइदिनु भयो। यहाँहरूले दुःख सुखकोमा चाहिँ हामीले यहाँहरूलाई खासै केही गर्न सकेनौँ, तापनि यहाँहरू यहाँ हामीले सम्झेर आइदिनु भयो। यसको लागि म यहाँलाई पुनः म धन्यवाद ज्ञापन गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
आउनुभई यस जिल्लाका बाढी पीडितहरूको सहयोगका लागि रु 1,30,000 नगद यस 250 1,30,250 नगद यस जिल्ला दैवी प्रकोप उद्धार समिति दार्चुलालाई प्रदान गर्नुभएकोमा सम्पूर्ण दार्चुलावासीहरूको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
250, 1,30,250।
कृष्णबहादुर कटवाल, प्रमुख जिल्ला अधिकारी, अध्यक्ष जिल्ला दैवी प्रकोप उद्धार समिति दार्चुला भनेर यो बनाएको छु प्रमुख जिल्ला अधिकारीज्यूले।
अध्यक्षलाई
ल बधाई, धन्यवाद।
ल अर्को पनि यहाँले भनिहाल्यो, म खोटाङ जिल्लामा जन्मेको मान्छे हो, धरेसी जाने कुरा गर्नु भएको छ। अब राम्रो ठाउँ छ, जानुपर्ने स्थिति छ त्यहाँ।
अर्को पटक जानु।
खुसी लाग्यो फेरि।
दार्चुलामा यहाँहरूको आगमनलाई हार्दिक स्वागत गर्दै सभापति अब यो
ल
यो होइन, हाम्रो यो
ल यहाँलाई।
क्यामेरा पुरै रहेछ तसँग,
महाकाली मातासित प्रार्थना पनि हो। यहाँ चाहिँ यो मल्लिकार्जुन शिवालयसित के जुन हाम्रो प्रार्थना हो कि यहाँ त दुःख पऱ्यो पऱ्यो, अब यहाँ योभन्दा बढ्दा केही दुःख नपर्नु हो।
तसँग क्यामेरा यहाँ यसो गरौँ न,
त्यसै गरी देशैभरि पनि कहीँ कति बेला कहीँ नपरोस्, महादेवको त संसारैभरि कहीँ दुःख नपरोस् भन्ने हो होइन। संसारलाई दुःख परेको बेलामा उहाँले विषपान गरेर बस्नुभयो, संसारमा विषले डुबाइदिएला भने विषपान गर्ने। महादेव र महाकाली साक्षात् पार्वती मानिन्छ। अब यो के कारण पर्यो, के भयो, यसरी चाहिँ यो यस्तो अवस्था आयो। हाम्रो केही त्रुटि गल्ती कमजोरी केही यसभन्दा पहिले भएको छ भने पनि हामी क्षमा याचना गर्न नेपालीहरूको तर्फबाट, हामी सबै चाहिँ देशवासीहरूको तर्फबाट क्षमा याचना गर्न महाकाली मातासित हामी आएको हो। अब कहिले पनि यस्तो अवस्था नआओस्, यही चाहिँ हाम्रो प्रार्थना छ। यहाँहरूले एकदम यो जुन अत्यन्त सौहार्द ढङ्गबाट एक आपसमा मिलेर र यो सदुपयोग हुने ढङ्गबाट जुन काम गर्नुभएको छ त्यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र यसै गरी हामीले चाहिँ मेची महाकाली हिमाल पहाड तराई केही नभनेर हाम्रो राष्ट्रियताको लागि, हाम्रो धर्म संस्कृतिको लागि र त्यसपछि हामीलाई चाहिँ सुखमा र सुखमा पनि हामी एक आपसमा मिल्ने वातावरण नखनिरहने होस् भन्ने हामी यो एउटा शुभकामना पनि यही दिन चाहन्छौँ।
हस् हस्, यहाँलाई धन्यवाद।
धन्यवाद।
हस्।
बोलबम।
जय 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 जय।
चालु हुँदैछ घर। हो त नि।
बोलबम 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 बोलबम। ल जाने त।
मृत्युको चक्र छ लोकमा, जन्म मृत्यु यो लोकमा। अरूलाई आँखा नतर्नु, कुविचारले नहेर्नु, मायाले हेर्नु सबैलाई, शत्रु मित्र दुवैलाई। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु।
यहाँबारे यहाँको बारे भनिदिनु त सर।
जलफाइ बजार हो त्यो।
हजुर।
यतापट्टि छेउमा देखिने जिल्ला अस्पताल कार्यालयको 5वटा भवन गएको छ। अनि त्योभन्दा पर उसको जनस्वास्थ्यको कार्यालय थियो, डाक्टरको पनि आवास थियो, अनि प्राविधिक कार्यालयमा यतापट्टि गइसकेपछि पब्लिकका घरहरू कमसेकम धेरै 100भन्दा बढीवटा घरहरू यो उसमा गएका छन्। तलैसम्म भत्किएको छ। यो जलफाइ बजार हो। जलफाइ बजारमा पनि धेरै ठुलो क्षति भएको छ।
सर कति माथिसम्म पानी आएको थियो यो? त्यो यस्तो खोलिरहेको छ।
पानी यो पानी हजुरको माथि चढ्या होइन, पानी चाहिँ तल धेरै महाकाली आएर यता ठेलिदियो।
हजुर।
खोल्दै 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 लग्यो।
अहिले तल ठेलेपछि तलबाट भित्र काटेपछि माथिबाट भत्किने हो, भित्र जाने हो अनि माथिबाट ढल्ने।
तल चाहिँ भित्र खोलिसक्यो नि सर।
यस्तै गरेर पुरै महाकालीको त्यो अस्पतालको छेउमा गयो यहाँबाट सोझै यता।
अनि सर यो खास कसरी यस्तो भएको भन्ने केही थाहा छ सर?
यो चाहिँ वर्षा पनि थियो, 2-3 दिन हल्का वर्षा थियो। अनि त्यहाँ यतापट्टि छिर्किल्ला भन्ने एउटा खोला, छिर्किल्लाको खोला आएर धौलीगङ्गाको बाँधमा अड्कियो।
हजुर हजुर हजुर।
धौलीगङ्गाको बाँध भरिएपछि, टन्न बाँध भरिएपछि अब के गर्ने त भनेर उनीहरूले चाहिँ ढोका खोलिदिए। धौलीगङ्गा खोल्दाखेरि महाकालीमा एक्कासी चाहिँ बाढी आयो। बाढीले गर्दाखेरि 2 गते र 3 गते लगातार बाढी आयो। यसले गर्दाखेरि चाहिँ कमसेकम धेरै घरहरू, धेरै ठुलो क्षति, धेरै भनभनको क्षति भयो।
अझै अझै ल चिचाम ल।
हाम्रो भेजे सरको नाक थाहा छ कस्तो हो?
बिर आएको लान
त्यसलाई नखिच्ने, म बुङ्गै छु।
बुवा अहिलेसम्म यात्रा कस्तो भयो हजुरको?
त्यहाँ हालेकै छैन त्यो।
हामी दत्तुबाट लगभग 10-12 किलोमिटर वर आइपुगेका छौँ। यहाँ एउटा मोटरसाइकलमा चाहिँ समस्या देखा परेको छ। अचानक स्टार्ट बन्द हुन पुगेर स्टार्ट हुन मानिरहेको छैन बाइकले।
स्टार्ट भएर पिकअप लिन मानेको छैन।
स्टार्टको भएर पनि पिकअप खास गरी लिन मानेको छैन। बस्ने ठाउँको उनलाई चाहिँ समस्या होला जस्तो देखिएको छ। अहिलेसम्म
तपाईँको यात्रा अहिलेसम्म कस्तो भएको छ?
यात्रा त अत्यन्त आनन्ददायी यात्रा भएको छ। हामीले धेरै उकालीहरू, धेरै ओह्रालीहरू पार गरियो। धेरै जिल्लाहरू, 12-13वटा जिल्लाहरू पार गरेर नेपालको सुदूरपश्चिममा आउँदाखेरि अत्यन्तै खुसीको अनुभव भएको छ। यसरी सुदूरपश्चिमको यात्रा गर्ने पहिलेदेखिको चाहना थियो। यसपालिको बोलबम यात्राको क्रममा चाहिँ त्यो पुरा भयो। त्यसका लागि अत्यन्त मन हर्षित भएको छ। र अझ त्यसमा पनि हामी दार्चुलाको सदरमुकाम खलङ्गामा पुगेर जुन बाढी पीडितहरूलाई सङ्कलित रकम जिल्ला प्रमुख अधिकारीज्यूलाई हस्तान्तरण गरियो एउटा औपचारिक कार्यक्रमका बिचमा। त्यसपछि उहाँले हामीलाई यसको चाहिँ एक एक पैसाको चाहिँ सदुपयोग हुने, वास्तविक पीडितले पाउने आश्वासन दिनुभयो। यो कुराले पनि थप आनन्दको महसुस भएको छ। हामीले थोरै गरेको सानो प्रयासले कमसेकम एउटा नेपालीको दर्द र घाउ चाहिँ मा मलम लाउने काम हुन सकेको छ। यसका लागि साह्रै आनन्दको अनुभूति भएको छ। अब सायद जीवनमा यो मौका गुमाएको भएदेखि फेरि यो सुदूरपश्चिमको यात्रामा आउन सकिन्थेन होला, किनभने यहाँको यात्रा निकै विकट छ। हुन त लगभग केही केही सडक खण्डलाई छोडेर सबैजसो सडक पिच भएको अवस्था छ। तैपनि बैतडी, डोटी, डडेलधुरा अनि त्यसपछि यो दार्चुलाका यी सडकहरूमा फेदीबाट चढेर एकदम टापुमा पुग्नुपर्ने, टापुबाट फेरि तल झर्नुपर्ने, नागबेली आकारको सडकहरू पार गर्दै आउँदा कतिपय ठाउँमा त मुटु नै सिरुङ्गो हुने अवस्था पनि रह्यो। यसरी केही केही पीडा भए पनि यात्रा चाहिँ समग्रमा साह्रै आनन्ददायक भइरहेको छ।
हस्, धन्यवाद।
होइन, सिग्नल दिन सकिन्छ, सिग्नल दिन सकिन्छ। के हङ्ला र हुनु हुँदाखेरि त्यो त कुचिएर के माथि हुटभित्र हाल्नु, माथि हाल्नु त।
मिस्त्री र साथीहरूले चाहिँ भगीरथ प्रयत्न गर्दा पनि बाइकलाई हामीले गुडाउन सक्ने अवस्थामा ल्याउन सकेनौँ। त्यसैले अब बाइकलाई हामीले अब विभिन्न भाग गराएर गाडीमा चढाउँदैछौँ। टङ्की खोलेर माथि गाडीमा चढाइसकियो। अब चाहिँ यो अरू भाग, बाइकको अरू भाग पनि हामी गाडीको छतमाथि राखेर लैजाने सुरसारमा लागेका छौँ।
अरू भाग माथि भएन कि पुगेन? माथि जाम।
मुक्ति छ नि त्यही, मुक्ति पानी त
भरेङ दुइटै खोल, भरेङ दुइटै खोल, त्यो दुइटै खोल त, त्यो भरेङ हो। ल ल उठा, ल ल ल उठा ल सबैलाई बिस्तार माथि ल, माथि बल पुगेन कि तान। ओ मिस्त्री आयो, मिस्त्री बाबा हाल्दै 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 छोड्दै ढिलो भयो कि हाल्दै हाल्दै।
माथि जानु, माथि हो त्यहाँ नचलेको छ।
ल अब यहाँबाट अलि माथि यहाँबाट उचाल्नु त ए भान्सेलाई यहाँबाट उचाल्नु पर्यो। हो यहाँबाट उचाल्नु पर्यो है।
त्यहाँ अड्क्यो क्या, अड्क्यो त्यहाँ।
ल उचाल्यो।
अनि सबैले नदै फर्केर आएको।
सबैमा धर्म फैलाऊ, जन्म सिद्धि गराऊ। सबैमा धर्म फैलाऊ, जन्म सिद्धि गराऊ। यस्तो हाम्रो चोलामा दुधले भरौँ तन मनमा, दुराचारी फ्यालेर सदाचारी बनाउन। सत्यलाई अँगालौँ, मित्र भाव बढाऊ। ओम ओम जप गर्दै देवलोकमा पुगाउन। ओम ओम जप गर्दै देवलोकमा पुगाउन।
हामी धेरै टाढा स्याङ्जा जिल्लादेखि यहाँ विभिन्न धार्मिक स्थलहरूको भ्रमणको क्रममा आइपुगेका छौँ र निगाला सैनिक देवीको मन्दिरमा हामी आएका छौँ। देख्दा निकै प्राचीन मन्दिर लाग्दछ। हामीले यहाँ दर्शन पनि गरियो भक्तिभावले। यहाँको बारेमा चाहिँ हामीलाई जिज्ञासा लागेको छ, यो मन्दिरको बारेमा, यसको प्राचीनताको बारेमा, यसको धार्मिक र सांस्कृतिक पक्षको बारेमा केही बताइदिनुहोस् न।
ए यो अघि हामी इन्डियामा थियौँ अरे। अघि यो इन्डियाको कतिपुर भन्ने ठाउँमा हामी यो रजबार साहब यहाँका यो प्रमुख यहाँका कार्यकर्ता हुन्, तिर हामी त्यहाँ बस्थ्यौँ अरे।
हजुर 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 हजुर
अब यो कुन बेला भयो, त्यो औरङ्गजेबको बेलामा हो कि कुन बेला यो धर्म नष्ट गर्ने भन्ने त्यहाँ स्थिति पुग्यो।
हजुर ओ हजुर
त्यस बेला अब यो हामीले जनै सनै पनि त्यसले भस्म गर्ने, आफ्नो धर्ममा लैजाने भन्नेतिर कुरो भयो अरे।
हजुर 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 हजुर
प्राचीन त्यो लिखित त मैले पनि पाएको छैन, तर म अहिलेसम्म सुनेको कुरा। त्यसपछि त्यहाँ धर्म बचाउने भनेर हामी नेपालतिर लाग्यौँ अरे।
हजुर
यही ठाउँमा हामी रजबहादुर बोहराजी, भट्ट, म, अरू दुई चार साथीहरू अरू पनि आएर पुगियो।
हजुर हजुर हजुर
त्यो करिब करिब 11-12 शताब्दीभन्दा पनि अगाडिकै कुरा छ।
हजुर
र त्यसपछि यहाँ ठुलो निङ्लाको झाडी थियो अरे, वन सबै झाडी यहाँ जस्तो यो छ नि, निगालाको पनि झाडी, वृक्षहरू पनि यस्ता विभिन्न जातिका झाडी।
हजुर हजुर निगालाको मात्रै झाडी। हजुर हजुर
त्यहाँ आएर आमा यहाँ राज हुनुभएछ अरे।
हजुर
त्यहाँबाट यी देवी पनि त्यही थिए अरे।
अँ
त्यहाँबाट कसैले माया दया के गरिकन छैन, हामी पनि यहाँ पुग्यौँ, देवी पनि यहाँ पुगेर यो निङ्लाको झाडीमा बस्यो अरे।
हजुर हजुर
केही दिनपछि बितेर 4-5 वर्षपछि बितिसकेपछि हामी पनि रजबहादुर साहब हाम्रो यहाँको बोहराजी यहाँ बस्थे अरे, जहाँनिर यो स्कुल छ हामी उता बस्थ्यौँ अरे, त्यो गुरुखोला गाउँ विकासको तलतिर पाली भन्ने ठाउँ छ।
हजुर।
र हाम्रो बाजेलाई सपना भएछ कि म यहाँ प्रकट हुनेछु र मेरो चिन्ह यहाँ छ भने देवदार, देवदार यस्तो निगलाको झाङमा म छु र यहाँ पूजाआजा गर्ने भनेर उहाँसँग सपनामा देवीले भनिदिएछन्।
हजुर। हजुर। हजुर।
दाइ
त्यसपछि ल त त्यो चिन्ह जुन सपना भनेको थियो त्यहाँ आएर त्यो गर्दाखेरि त्यहाँ भेटियो अरे।
हजुर।
ल ठिक छ भने एउटा चिन्ह त्यो पनि भयो। दोस्रो यहाँ हाम्रो रजबार साहबको यहाँ गाई चराउँदो रहेछन्।
त्यो
त्यो 4-5 वर्ष भने नि मैले 4-5 वर्ष पछिसम्मको कुरा हो त्यो। त्यहाँ चर्दो रहेछ। यो हाम्रो दादा लाबर दाई भन्छन् यसो, तिनी त्यहाँ गोरु हेर्ने रहेछन् रजबार साहबको त्यहाँ। तर त्यो गाई यस्तो घुमेर यहाँतिर अलि यहाँसम्म ऊ थियो अरे, पानी जमे जस्तो तलाउ यस्तो थियो अरे यहाँ। यसो चरेर यहाँबाट आएर चट्ट यहाँ पुग्दो रहेछ त्यो गाई, यहाँ पानी खाने पिने रहेछ।
हजुर।
र त्यो निगलाको झाङ जो थियो जहाँ निगला सेनी माताको गात थियो भनौँ भने शिला हो यो त, त्यहाँ आएर सरसर दुइदो रहेछ आफै।
हजुर। हजुर। हजुर।
अब एक दिन त्यो फर्क्यो, दोस्रो दिन फर्क्यो, घरतिर गएर बेलुकी त अब यहाँ दुइसकेपछि त त्यहाँ दुध दिने त कुरो भएन। त्यसपछि हजुर हजुर रजबार साहबले भन्ने, रजबानी साहबले भनेछन्, ल तँ बाबु दिनदिन चराएर घरमा ल्याउँछस्, बेलुकी चाहिँ दुध दिँदैन, के कारण हो यसको भने उसले भनेछन्।
अलि ठुलो स्वरमा भनिदिनु है, अलि ठुलो स्वरमा भन्नु है।
अब उसले भनेछन् मेरो दोष केही पनि छैन हजुर त्यसमा, अब भोलि सेवा चर्चा लाग्छु, विचार गर्छु र त्यसपछि चाहिँ तपाईँलाई भनौँला भनेर। अब त्यो गाईको पछि लागेर त्यो भोलिपल्टको दिनमा आएछ यहाँ, त्यसले पानी पिएछ, सानो सानो तलाउ रहेछ यहाँ।
हजुर। हजुर।
चट्ट उसले त्यहाँ गएर सरसर निगलाको त्यो ऊ त्यहाँनिर दाबा भन्छन् नि, त्यसको झाङमा भएको त्यसको पत्ती पात त्यो खाँदो रहेछ अनि त्यहाँ दुइदो रहेछ।
हजुर। हजुर। हजुर।
अब त्यो ग्वालाले भनेछ नि दौडेर गएर पर गएर भन्छ, ए मामा तिमी धेर भन्नुहुन्थ्यो मसँग, त्यो त निगलाको झाङमा आफै गाई दुहिन लागिरहेको छ त्यहाँ, ल हेर्नु पऱ्यो त्यहाँ गएर, ल आमा भनेछन् र त्यो आमा पनि दौडेर यहाँ आएछन्।
हजुर।
आउने बित्तिकै अब हेर्छन् त त्यहाँ घाँस खाइराखेको अरू गाई दुहिरहेको यसो देखेछन् तिनले।
हजुर। हजुर।
एहे आफै
दुइराखेको कि आफै झरिराखेको?
आफै दुहिराखेको।
दुहिराखेको, दुहिराखेको दुहिराखेको, आफै दुहिराखेको।
हो।
ल ओहो यो कस्तो अचम्मको कुरो भयो, यहाँ के रहेछ यहाँ, साला मेरो गाईको दिनदिन दुध खाने के रहेछ यहाँ भनेर तिनले हातमा हँसिया थियो अरे, ठुलै हँसिया, टक्क त्यहाँमा ठोकिदिएछन् त्यो निगालाको मुलमा।
ए। हजुर।
त्यहाँबाट खुन निस्क्यो। अब त्यहाँ हान्दाखेरि गातमा हान्दाखेरि त त्यो खुन निस्क्यो। ठक्क यिनीहरू जो गोठालो थियो नि त्यो मान्छे, त्यसमा ओढ्ने भनेर हामी बुदुलो पनि भन्थ्यौँ, त्यो भाँको पनि भन्थ्यौँ त्यो बेला। चट्ट त्यो बढाएर हेरेर फट्ट त्यो खुन चाहिँ बन्द गरिदिएछ उनले। यसै किसिमले यिनीहरूलाई प्रेम गरेको आमाले, लाबडहरूलाई, लाबड जातिका छन् यो दादा हो हाम्रो लाबड जातिको, यिनलाई प्रेम गर्ने आमाको यो शक्ति यहाँको।
ए। अँ। अँ। ए।
र त्यसपछि अब खुन आउँदाखेरि त अलि उसलाई पनि राम्रो भइ दौडेर गएर आफ्नो पतिसँग भन्छन् घरमा रजबार साहबसँग, प्रभु यसो यसो भयो यहाँ, यो के कारण बुझिहालौँ त्यहाँ गएर रजबार साहबले जब तिनले भनिदिन् भनेपछि चट्ट हजुरको त्यही रातिमा सपना दिएन, हेर यसो यसो भयो, त्यो भने मेरो विरुद्ध भइहाल्यो, त्यसले मन्दिरमा पनि मौन दिने छैन, त्यसले मेरो पर पूजा प्रसाद पनि लिने छैन, दिने छैन म त्यसलाई, र तैँले आएर चट्ट मेरो आजा पूजा गर भनेर रजबार साहबको बाजेलाई र हाम्रो बाजेलाई सँगसँगै एउटै सपना दुइटालाई बाँटेर भनिदिएन।
अँ। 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 अँ।
भोलिपल्ट आएर उनीहरूले आएर यहाँ त्यो सलाम गरे, प्रभु अजान यो बाबुले स्त्री जातिले गरेको हामी क्षमा पाउँ र ल हामी सेवा पूजा गर्छौँ भनेर तिनले त्यसपछि सेवा पूजा मन्दिर सन्दिर इत्यादि गरिकन यहाँको कुरा आरम्भ भयो भन्ने विस्तार मैले सुनेको छु, त्यत्तिकै सुने हो।
अँ। कति सालमा स्थापना भएको?
कति सालमा बनेको?
कति सालमा स्थापना भयो?
यो त के हुन्छ हजुरको, मैले यो पुरा लेख पाएको छैन, मैले पनि साँच्चै कुरा मन्दिरमा
हजुर।
200, 300, 400 वर्ष पहिले हो।
झुटो कुरो बोल्नु हुँदैन। यो चाहिँ 11 शताब्दीभन्दा माथिको हो भनेर भन्छन्। अब 11 शताब्दी भन्नु हजुरलाई थाहा भइहाल्यो होइन, कति वर्ष पुग्यो त्यो, अब
हजुर हजुर। ए 11औँ शताब्दी भनेपछि
धेरै भयो।
सय ए एक।
अनन्त पूर्णिमा आउँछ त्यो जात हुने बेला। अरू फराडको मान्छेले भन्छन्, हाम्रो प्रधानमन्त्री लोकिन भएको छन् नि, तिनको परिवारले पनि जासा लिएर सेवा पूजा गर्ने, त्यही अनन्त चतुर्दशीको दिन गर्छन् हजुर।
हस्, धन्यवाद, धन्यवाद।
ठिकै हो।
दर्शकवृन्द, यति बेला हामी बैतडी जिल्लाको सदरमुकाम बैतडी आइपुगेका छौँ। यो पनि सुदूरपश्चिमकै एउटा विकट जिल्ला हो र यहाँबाट अलिकति टाढा पारिपट्टि इन्डियाको भागहरू, पहाडी भागहरू देख्न सकिन्छ।
शहीद दशरथ छैन
शहीद यो जन्मस्थलको रूपमा रहेको ठाउँ हो यो।
जन्मस्थल हो,
तपाईँ त यहीँ बैतडीकै स्थानीय बासिन्दा हुनुहुन्छ होइन?
हजुर, मेरो नाम आनन्दमणि भट्ट, दनपा 1 गोडापानी।
हजुरको परिचय? अनि यहाँ यो बैतडीको स्थानीयको नाताले यहाँको बारेमा केही जानकारी गराउनुहोस् न हामीलाई।
अब यो खास गरी यो ठाउँ अहिले बैतडी सदरमुकाम हो र अब यहाँदेखि अब यो इन्डियाको बोर्डर नै छ यता उता भौगोलिक हिसाबले।
हजुर हजुर
र अब यो सदरमुकामबाट अलि टाढा अरू गाविसहरू टाढा छन् र अब धार्मिक हिसाबले यहाँको जगन्नाथ मन्दिर छ र यता नजिकै त्रिपुरा सुन्दरी मन्दिर छ।
हजुर हजुर हजुर।
अरू के भन्नु?
अरू यहाँ चाहिँ यो त एउटा विकट जिल्ला मानिन्छ।
हजुर
यहाँका मानिसहरू यो सदरमुकामको सेवा सुविधाहरू पाउनका लागि कति दूरी पार गरेर आउनुपर्ने अवस्था छ?
हजुर। केही जिल्ला केही गाविसहरू मात्रै रोड एक्सेस छ।
हजुर
प्राय गरेर अब धेरै गाविसहरू यहाँ जम्मा 62 गाविसहरू एउटा नगरपालिका हो र सायद 28-30 गाविसहरूको मात्रै रोड एक्सेस छ।
हजुर हजुर हजुर
30 गाविससम्म रोड एक्सेस अहिले छैन। अहिले विकास क्रम चलिरहेछ, रोड एक्सेस बढिरहेछ।
हजुर
बढ्न त ग्रामीण अब केही एनजिओहरू र सरकारी उसबाट पनि सेवाहरू प्रदान भइरहेका छन्, तर अहिले नै एकदमै रोड एक्सेस भएको छैन।
हजुर। मतलब पैदल हिँडेर कति दिनको अथवा कति समयको दूरी पार गरेर यहाँ सेवा लिनका लागि जनताहरू आउने गर्छन्?
दुई दिनसम्म हिँडेर आउनुपर्छ। सबभन्दा टाढाको गाविसको मान्छेलाई पैदल 2 दिन हिँडेर सदरमुकाम पुग्न सकिन्छ।
हजुर। हस् त, धन्यवाद।
धन्यवाद।
लिएर हिँड्नु बाटा
पूर्वको त सबै लेखिहाल्छन्।
घुमाउन बैतडी बजार भन्नु
भन्नु।
यो चाहिँ 1847मा होइन,
अमरसिंह थापाले चाहिँ निर्माण गर्नुभएको अहिले करिब यो 223 वर्ष भयो यो निर्माण भएको, अहिले 223 वर्ष भएको छ होइन।
के को लागि गर्नुभएको निर्माण यो?
यो त्यतिखेर जस्तै त सुन्नुहोस्, यो त्यतिखेर के गर्नु भने जस्तै 1847मा नेपाल एकीकरण भइसकेपछि होइन, नेपाल एकीकरण भइसकेपछि इन्डियाको यो काँकडा भन्ने ठाउँमा लड्नको लागि यो चाहिँ एक महिना जति, खास एक दिनमा भनेको छ, एक दिनमा त होइन होला जस्तो लाग्छ जहाँसम्म यत्रो छ होइन। त्यतिखेर चाहिँ एक महिना जति लाएर बनाउनु भयो होला। त्यतिखेर अमरसिंह थापाले आफ्नो कमान्डिङमा भएको सेनालाई चाहिँ यो चाहिँ त्यतिखेर निर्माण गर्न लाग्नु भएको यो चाहिँ।
दिन्छ।
हजुर, यो 90 सालको भूकम्पमा चाहिँ यो चर्केको छ होइन, केही चर्केको छ।
90 सालको भूकम्पमा चर्किएको।
अहिले पुरातत्व विभागले चाहिँ पुरा निर्माण गरिरहेको छ नि अहिले।
हजुर
हजुर, त्यो पुरा निर्माण गरिरहेको छ अहिले।
के गरिरहेछ?
यो त सरसफाइ भइरहेछ अहिले
सरसफाइ।
पुरातत्व विभाग।
हो। अनि यो बुढी घटाल भन्ने यहाँ पर्छ। तपाईँको गाउँ चाहिँ यो के गाउँ पर्छ, बगरकोट गाविस पर्छ यो चाहिँ सबै।
के फुल हो यो?
हजुर, के हजुर सब बोकेर केही भनेको छैन सर त्यस्तो यस्तो होइन। त्यतिखेर गोली हान्ने के यहाँ चाहिँ बन्दुकको नाल, यसमा चाहिँ के त मासको दालको प्रयोग गरिएछ होइन।
ए यहाँबाट बन्दुक छिरायो।
मासु दाल।
हजुर, यो चाहिँ अलिअलि सिमेन्ट छ, यहाँ पछि निर्माण गर्ने होला पछि।
हजुर थोरै पछि आउने।
सिमेन्ट यो यिनीहरू रातो रातो छ, सब मासको दालको छ।
त्यो रातो रातो सब मासु दाल हो यो।
हजुर, मासको दाल छ त्यो सब। जम्मा 22वटा छ, जम्मा 22वटा छ। यहाँ अगाडि यो ठुल्ठुलो जुन अहिले यहाँ देखिन्छ ठुल्ठुलो छ, यता चाहिँ हाम्रो गण हेडक्वार्टर यहाँ 6 किलोमिटर अगाडि छ होइन, त्यहाँ लगेर राखेको छ।
हो।
पछि अब फेरि ल्याउने भन्ने कुरो भइरहेको छ नगरपालिकाले।
ए पहिला यो
47मा
47मा अहिले 223 वर्ष भयो सर अहिले।
भनेपछि त कति वर्ष भयो? 223 वर्ष भयो अहिले।
हजुर, त्यतिखेर
बाबा।
के कसरी सर?
यो 90 सालको भूकम्पमा हो कि यो जीर्ण अवस्थामा थियो। त्यतिखेर चाहिँ अनि यो पुरातत्व विभागले जस्ता तस्तै मेरो काठहरू सेम सेमै बनाएर जस बनाइदिएछ, तर सिमेन्ट प्रयोग गरेको छ यसमा चाहिँ होइन। त्यतिखेर चाहिँ मासको दाल थिएन, अहिले सिमेन्ट प्रयोग गरिएको छ। गर्नुभएको यो कालभैरवको मन्दिर हो होइन। अहिले पनि यहाँ बलि दिन्छ, बोकाहरू कुखुराहरू यहाँ बलि दिने चलन छ, अहिले पनि आउनुहुन्छ मान्छेहरू। यो चाहिँ उहाँकै पालामा निर्माण भएको यो कालभैरवको मन्दिर हो यो होइन।
ए काल भैरव।
यो छ, आउनुहोस् भित्र जानु मिल्छ चाहिँ होइन। यहाँबाट यो रोडले गर्दा अहिले उ भयो, त्यतिखेर चाहिँ यहाँबाट छिरेर धारामा निस्किने पानीहरू वहीँबाट लिएर आउने होइन। अनि यहाँबाट छिर्ने अनि उहाँ पुरै गुफै गुफा, सेपरेट बाटो जाने, सेपरेट बाटो यहाँभित्र छिर्ने, त्यस्तो थियो।
यो पुरै गुफा फेरि यो सुरुङ। ए
अहिले चाहिँ अब यो रोडले गर्दाखेरि ब्लक भएको छ होइन, यहाँसम्म मात्रै छ अहिले।
हामी यहाँ अमरगढी किल्लाको बिचमा रहेको अमरसिंह थापाद्वारा निर्माण गराइएको कालभैरव बाबाको मन्दिरमा छौँ।
टपक्क
होइन कि यसरी लिउँ न, अलिक तपाईँ अलिक तल देखाउनु।
हिँड्ने यसो खिच्ने हो कि।
पकेला यार।
ओम नमः शिवाय, ओम नमः शिवाय।
हेर्नु।
है त
जगदीश हरे स्वामी जय जगदीश हरे।
अरू कुनै गन्ध छैन हाम्रो गाउँको, यो शुद्ध धार्मिक हो।
हजुर, बोलबम यात्राको सहयात्री आजसम्म बोलबम आउनुभयो, बोलबम यात्रा कस्तो भएर रह्यो हजुरको समग्र भनिदिनु त।
बोलबम यात्रा बहुत रमाइलो आनन्ददायक भइरहेको छ। विगत 2 वर्षदेखि हो म यो बोलबममा आबद्ध भएको र यो 2 वर्षको अवधिमा रमाइलो एउटा बहुत खुसी साथ यो यात्रा बितिरहेको छ।
यसपालिको यात्रा कस्तो भयो? पोहोरको राम्रो भयो कि अहिलेको राम्रो भयो?
यात्रा मलाई त पोहोरको भन्दा अहिलेकै राम्रो लाग्यो।
किन पोहोरको राम्रो थिएन र?
होइन, पोहोरको नराम्रो होइन, पोहोर अब मेरो पहिलो पटक थियो, गोसाइकुण्ड गइएको थियो, मोटरसाइकलमा अलि अर्कै तरिकाले भएको थियो भने अहिले साथीहरूसँग ग्यादरिङ भएर जाँदा पोहोरको भन्दा अहिलेको रमाइलो लागिरहेको छ।
अर्को साल जानु चाहिँ जानुहुन्न हजुर?
शिवजीको कृपा भयो भने अर्को साल मात्रै होइन, जुनसुकै साल पनि हामी जानको लागि तयार छौँ, तर शिवजीको कृपा हुनु पर्यो।
हजुर, हस् धन्यवाद।
ल
भयो हिसाबहरू।
हो हनुमानजीको।
तपाईँहरूको अहिलेसम्म यात्रा कस्तो भइरहेको छ? तपाईँहरू कहाँ जाने हो? घर जाने हो? घुम्न जाने भने होइन महेन्द्रनगर? ल जाम त, जाम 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 जाम।
यतापट्टि नेपालमा अलिक पर गएर हेर्ने हो भने एउटा नहर देखिन्छ, त्यो बिचको चाहिँ बाँध हो। यो बाँध चाहिँ बर्खायाममा अत्यन्त ठुलो नदी भएको अवस्थामा नेपालतिर खोलिने र हिउँदको समय पानी कम हुँदा सबै समेटेर यो सेतो र कालो बाँधबाट लगेको देखिन्छ। दाजुभाइ दिदीबहिनीहरू, हामी अहिले महेन्द्रनगरको मेन बजारमा गाडीमा हिँडिराखेका छौँ, बसमा। हामी अहिले शारदा ब्यारेजमा भारतले नेपालप्रति गरेको थिचोमिचोको प्रत्यक्ष दृश्य केही मात्रामा क्यामेरामा कैद गरेर पनि ल्याउन सफल हुँदै अहिले चाहिँ यही बाटोबाट बजार बजार हुँदै हामी महाकाली नदीमाथि बनेको करिब करिब 1 किलोमिटर लामो महेन्द्रनगरलाई एसियाको दोस्रो लामो झोलुङ्गे पुल हेर्न जाँदैछौँ, जसले नेपालमा सीमा पारीका महाकाली नदी पारीका चाँदनी र दोधारा भन्ने दुईटा गाविसलाई नेपालको भूमिसित प्रत्यक्ष सम्पर्कमा ल्याउन मद्दत गरिराखेको छ। अहिले हामी
त्यतैतर्फ जाँदैछौँ,
त्यसतर्फै महेन्द्रनगर बजार हुँदै हुँदै त्यही पुल हेर्नको लागि जाँदैछौँ।
चाँदनी दोधाराको एउटा लामो झोलुङ्गे पुलमा आइपुगेका छौँ। यो चाहिँ एसियाकै दोस्रो लामो पुल भनेर यहाँ सुनिएको छ र यहाँनिर
यसको लम्बाइ कति छ?
यसको लम्बाइ 1 किलोमिटर छ भन्ने यहाँ सुनिएको छ स्थानीयहरूबाट। र यहाँ महाकाली नदीले भङ्गालो पारेर मूल प्रवाह चाहिँ उतापट्टिबाट, यो चाँदनी दोधाराभन्दा उतापट्टिबाट र अनि त्यसपछि कम प्रवाह चाहिँ यतापट्टिबाट आएर यसरी महाकालीभन्दा पारिपट्टिका नेपाली दुईटा गाविसमा चाहिँ चाँदनी र दोधारा को दृश्य चाहिँ यो पुलभन्दा पारिपट्टि हामी देखिरहेका छौँ। यो महाकाली नदीले यो तराईतिर प्रवेश गरिसकेपछि धेरै ठुलो भाग ओगटेको देखिन्छ र यो धेरै ठुलो भागमा फैलिएर बहेको हुँदा र तटबन्धको राम्रो बन्दोबस्त नभएको हुँदा यहाँ बस्तीतर्फ समेत पसेर यो बाढीको बेलामा चाहिँ महाकालीले ताण्डव नृत्य देखाउने र नेपालीहरूको धेरै क्षति हुने गरेको यहाँ हामीले प्रत्यक्ष रूप पनि देख्यौँ।
पूजा भन्छन्। अनि यो मुर भन्छन् नाच यसलाई।
के सम्बन्धी यो हो? के
यो भनेपछि काम बर्खापछि काम सिद्धाएको।
काम भन्नाले के काम, के जातको हो यो?
यो चौधरी।
थारूहरूको होइन? ए
अनि अरू ठाउँ ठुलो ठुलो यो राजा राजा आउँछन् नि, अरू यो महोत्सव सहोत्सव हुन्छ नि, त्यही कारणले नाच देखाउने होइन, अनि नाच देखाउने यो कार्य आफूलाई ठुलो वरलाई नाच देखाउने कार्य।
कहाँ अगाडि आएको फ्यात्तै?
दुईटा फेरि उभिरहेको।
यो के हो नि?
नचिन्नु नचिन्नु नचिन्नु।
त्यही भन्छ।
म त घुमेर आएको, घुमेको केही छैन, एउटा घर छ अनि
के छ र त्यहाँ?
यो खोल त म भन्छु।
बगैँचा छ।
यो एउटा हामी अहिले कैलाली जिल्लाको टिकापुर नगरपालिकामा छौँ। यो चाहिँ यहाँ चाहिँ एउटा चाहिँ यहाँको विशेषता भनेको यो चाहिँ बनाना रेस्टुरेन्ट, बनाना रिसोर्ट भन्ने रहेछ। यो चाहिँ पुरै तपाईँको बनानाको केराको घारी छ। हामी यहाँ बसेर चाहिँ अहिले चाहिँ यो बनानाको परिकारहरू, यहाँ पुरै बनानाको परिकारहरू जे खोज्यो त्यही पाइने रहेछ। त्यसो हामी अहिले चाहिँ यहाँ टेस्ट गर्ने कार्यक्रम छ। एकछिनपछि उहाँहरूले चाहिँ कुर्ती सुर्ती मिलाउँदै गर्नुभएको छ। हाम्रो साथीहरू लगभग तपाईँको 26-27 जना छौँ। त्यसपछि यताउति अनि त्यहाँबाट मन्दिर पार्क, त्यहाँ एउटा चाहिँ वीरेन्द्र पार्क भन्ने छ, त्यो वीरेन्द्र पार्कमा पनि घुम्ने कुरा छ।
ठुलो छ एरिया फेरि। कसरी बस्नु उठाएर पुरै
यति बेला हामी कैलाली जिल्लाको टिकापुर नगरपालिका अन्तर्गत रहेको वीरेन्द्र उद्यान परिसरभित्र अवलोकन गरिरहेका छौँ। यहाँ तत्कालीन शासन अवस्थामा राजा वीरेन्द्र यहाँ सवारी हुँदा यहीँ विश्राम गर्ने गरेको जानकारी पाइएको छ।
सबै आम त तल सर। एक पाइने सबै ल। अनि ट्याक ट्याक ल यसो सान भाइ
अब हिँड्न लागेको
बाइकमा ल।
टायरले दुःख दियो के भेलसेन गरेको चाहिँ तिमीहरू
सानाको चियापत्ती उत्पादन गर्ने सानाको चियापत्ती।
यात्रा त अत्यन्त जोखिमपूर्ण पनि रह्यो। यात्राको क्रममा डडेलधुरासम्म त हामी सजिलै गयौँ, कुनै साथीहरूलाई पनि डर लागेन। हाम्रा साथी वरिष्ठ चालक पनि भन्नु पर्यो आजको लागि, उहाँले चाहिँ आजसम्मको लागि अघिल्लो सालमा चाहिँ उहाँलाई चालकको रूपमा लगेका थिएनौँ। अहिले चाहिँ कसैलाई नपत्याएर अर्जुन श्रेष्ठ हाम्रा बोलबम साथीलाई चालकको रूपमा पनि लगेका थियौँ र उहाँले अत्यन्त कुशलता साथ गाडी चलाएर हामीलाई दार्चुलाको सदरमुकाम खलङ्गाको करिब करिब आसपासमा पुर्याउनु पनि भयो।
तपाईँ बाटोको यात्रा कस्तो भयो?
बाटोको यात्रा त यहाँबाट डडेलधुरासम्म त करिब करिब हाम्रो यो सिद्धार्थ राजमार्गको जस्तै टाइपको बाटो रहेछ, कोही पनि डराउनु भएन। र डडेलधुराबाट खोड्पे भन्ने स्थानसम्म चाहिँ दैविषेक थियो बाटो। त्यसपछि त प्रत्येक मोडमा भोलेनाथको नाम सम्झँदै गुरुजीले पनि सायद त्यही सम्झिनु भयो होला, हामी सम्पूर्ण यात्रीहरूले पनि त्यही सम्झँदै हामी चाहिँ गोकुलेश्वरसम्म पुग्यौँ र अत्यन्त डरायौँ पनि। पहाडी राजमार्ग अत्यन्त साँघुरो, एउटा गाडीभन्दा अर्को जान नसक्ने असाध्यै छोटा छोटा डरलाग्दा मोडहरू थियो। अनि गोकुलेश्वरबाट फेरि कता गयो कता, त्यहाँभन्दा त्योभन्दा कैयौँ गुणा बेसी डरलाग्दा मोडहरू, साँघुरो बाटो भएकोले अघिल्लो दिनको डर त हामीलाई कता भयो कता फर्केर आएर गोकुलेश्वर पुगेपछि त हामीलाई एकदम आनन्द अनुभव भइसक्यो।
तपाईँ कुन कुन ठाउँ घुमेर आउनुभयो अहिले?
हामीहरू अहिले आज हाम्रो यात्राको सातौँ दिन यहाँबाट सुरु गरेपछि सर्वप्रथम हामी कोहलपुर, अत्तरिया,
बागेश्वरी मन्दिर,
बागेश्वरी, नेपालगञ्जको बागेश्वरी मन्दिर हुँदै चाहिँ हामी डडेलधुरा, डडेलधुरा जिल्लाको अमरगढी नगरपालिका, बैतडीको दशरथ चन्द नगरपालिका अनि डडेलधुरामै उग्रताराको मन्दिर, अनि त्यस्तै गरी अनि दार्चुला निग्ला सैनी, डडेलधुराको निग्ला सैनी मन्दिर, अनि त्यस्तै गरी दार्चुलामा नेपाल सरकारले सातौँ शिवधाम भनेर चाहिँ सातौँ नेपालका धामहरूमध्ये सातौँ स्तरको धाम भनेर चिनिँदो रहेछ। त्यहाँ श्री शैल मल्लिकार्जुन भन्ने शिव महादेवजीको वासस्थान, मल्लिकार्जुनको पनि दर्शन गऱ्यौँ, गोकुलेश्वर महादेवको दर्शन गऱ्यौँ। र त्यसपछि भारतको धारचुला, नेपालको दत्तु भन्ने ठाउँबाट झोलुङ्गे पुल तरेर भारतको धारचुला हुँदै फेरि पुनः झोलुङ्गे पुलै तरेर फेरि नेपालको दार्चुलामा आएर हाम्रो यात्रा त्यहीँसम्मको भयो। अनि
अहिले बोलबम जाने क्रममा केही त्यस्तो अविस्मरणीय क्षण केही त्यस्तो छ अहिलेको?
अविस्मरणीय क्षण त अत्तरियाबाट मासतिर लागेपछिका प्रत्येक मोडका हुन सक्ने सम्भावित दुर्घटनाहरू पनि ले शरीरलाई चाहिँ असाध्यै झस्याङ्ग झस्याङ्ग पारिरह्यो। अनि सायदै कल्पना गर्न सकिने ठाउँ अत्यन्त टाढा, नेपालको चाहिँ सुदूरपश्चिमको पनि उत्तरी भेग, सायदै नेपालका वालिङका अन्य साथीहरू जानुभएको पनि छैन होला, त्यस्ता ठाउँहरू देखेर आइयो। त्यहाँका नेपालको केन्द्रबाट पश्चिमलाई हेर्ने तौर तरिकाहरू पनि बुझियो, त्यहाँको बस्ती बुझियो, त्यहाँको प्राकृतिक प्रचुरताहरू पनि हेरियो। अत्यन्त प्राकृतिक प्रचुरता भएको ठाउँमा मानव बस्ती कम र राज्यको उपस्थिति कम भएको पाएँ।
यात्रा क्रममा धेरै साथी डराउनु भयो अरे, गुरुजीले दिउँसो नचलाएर गाडी रातिमा चलाउनु भयो अरे भन्छ नि साथीहरूले, हो?
त्यो कुरो चाहिँ होइन। फर्केर आउने क्रममा कोही साथीहरूले मल्लिकार्जुनमा बसौँ भन्नुभएको थियो, त्यहाँभन्दा तल चाहिँ करिब करिब 1 घन्टाको बाटो तल नै जाउँ भन्नुभयो गुरुजीले। गोकुलेश्वरमा आएर बस्ने क्रममा 1 घन्टा जति रातमा चलाउनु भएको, त्यस्तो अन्य रात रातमा चलाएर हिँड्नुभएको चाहिँ होइन।
अनि केही साथीहरू त इन्डियाको बाटो पनि आउनु भयो भन्नुहुन्छ नि?
उहाँ साथीहरू मध्ये हाम्रो दिलीप कुमार खाँडज्यू बम, उहाँलाई चाहिँ अलिक डर पनि बढी लागेछ। उहाँले चाहिँ अहिले आएर मात्रै यो कुरा खोल्नु भएको छ कि उहाँले सायद होला ती अन्य घरायसी कारणहरू पनि होला। उहाँलाई चाहिँ अलिक बढी नै डर लागेछ क्या अरे। भारतको धारचुला भएर महेन्द्रनगर हुँदै अत्तरियामा आएर हामीसँग फेरि सम्पर्कमा आएर सँगसँगै आइपुग्नु भएको छ यहाँ।
हस्, धन्यवाद।
यो सोमबार छ नि गाँजा खाने कार्यक्रम नगरौँ है।
गरेका छौँ र त्यही अनुसार 2071 सालको श्रावण महिनामा हुने बोलबम यात्रा सायद उक्त महिनाको तेस्रो हप्ता पूर्वको सगरमाथा अञ्चल खोटाङ जिल्लाको हलेसी महादेवको यात्रा तय गर्नेछौँ। सबै साथीहरूलाई आज यही सुनाइएको छ। हस्त, धन्यवाद।